साथीहरू, के तपाईँलाई थाहा छ कि जिराफले आफ्नो भर्खरै जन्मेको बच्चालाई किक किन दिन्छ भनेर? वास्तवमा कुरो यस्तो रहेछ साथीहरू कि जिराफले आफ्नो भर्खरै जन्मेको बच्चालाई टाउकोमा किक दिँदो रहेछ र त्यो किक पाएर रन्थनिएर जिराफको बच्चो उभिने प्रयास गर्दो रहेछ र त्यो उभिने प्रयास गर्दै गर्दा जिराफले फेरि अर्को किक दिँदो रहेछ र त्यो अर्को किकले जिराफको बच्चो उठ्दो रहेछ। र अब त सकुशल रहिएर भनेर सोच्दै गर्दा त्यो जिराफको बच्चालाई जिराफको आमाले अर्को किक गतिलैसँग दिँदो रहेछन्, गजबकै दिँदो रहेछन्। अनि त्यो किकले अति नै रन्थनिएर त्यो जिराफको बच्चो कुद्दो रहेछ, भाग्दो रहेछ। र हजुरहरूलाई यो सुनेर यस्तो लाग्यो होला कि जिराफलाई त्यो बच्चोप्रति माया छैन भनेर। वास्तवमा कुरो यस्तो रहेछ साथीहरू कि जिराफको बच्चो सानो छँदाखेरि सिंहले र ब्वाँसोले छिटो आक्रमण गर्ने र छिटो शिकार गर्ने भएको कारणले बच्चालाई सुरक्षाको लागि पनि त्यो बच्चालाई जिराफको आमाले कुद्न सिकाउनको लागि त्यसो गर्दो रहेछन्। त्यसै भनिन्छ पनि जीवनमा कहिलेकाहीँ यस्ता किकहरू आवश्यक पर्छन् भनेर। वास्तवमा यहाँ किक भनेर साँच्ची नै लातीलाई भन्न खोजिएको होइन कि जीवनमा आइपर्ने असफलता, हन्डर, ठक्करलाई भनिएको हो है त।